नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसद भवनको अस्थायी संरचनामा नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले लिए पद तथा गोपनीयताको शपथ। 63 जना सांसदले नेपाली भाषा बाहेक मातृभाषामा खाए शपथ।
जेनजी आन्दोलनको पूर्ण प्रतिवेदन सार्वजनिक। सुरक्षा निकायको समन्वय अभाव र मिथ्या सूचनाले ध्वंस गराउँदा राष्ट्रिय क्षति भएको ठहर। सुधारका लागि सरकारलाई सयौं सिफारिस।
सरकार बनाउन अघि नै विगतका राजनीतिक नियुक्ति हटाउनु पर्ने राजसभाको धारणाले राजनीतिमा तरङ्ग, समर्थनसँगै आशंका पनि। उदाहरणीय नियुक्ति प्रणाली स्थापित हुनुपर्ने।
चालु आर्थिक वर्षको बजेटमा समावेश टेक एन्ड पे बुदाले विद्युत खरिद बिक्री सम्झौता ठप्प। जोखिममा लगानीकर्ता। टेक एन्ड पे नीति अब आउने नयाँ सरकारले स्पष्ट गर्नुपर्ने।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटाउन लागेको भन्दै विरोध प्रदर्शन। राज्यको खर्च कटौती गर्ने नाममा महिला मन्त्रालय हटाउन नहुने तर्क।
इरानसँग युद्ध अन्त्यका लागि प्रयास भइरहेको राष्ट्रपति ट्रम्पको दावी बीच खाडी क्षेत्रमा हजारौं अमेरिकी सैनिक पुग्दै इरानको कुनै टापु कब्जा गर्ने उद्देश्य हुन सक्ने आशंका।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब विजयी। आर्मीले गण्डकीलाई 7 विकेटले हराउँदा पुलिस संघ बागमती पनि 7 विकेटले पराजित।
माउन्टेन समाचार अब विस्तारमा। प्रतिनिधि सभाका नवनिर्वाचित सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहिबार ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सांसदहरूलाई सिंहदरबारमा शपथ गराउनुभयो। ज्येष्ठ सदस्य केसीलाई भने राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार नै पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। शपथका लागि सांसदहरू विभिन्न परम्परागत पोसाकमा पुगेका थिए। केहीले मातृभाषामा समेत शपथ लिए। सिंहदरबार स्थित संसदको अस्थायी भवनमा आयोजित सभामा उनीहरूले शपथ लिएका हुन्। संसद सचिवालयका अनुसार 63 जना सांसदले नेपाली बाहेकको मातृभाषामा शपथ लिएका छन्। सभामुखको निर्वाचन नभएको अवस्थामा संसदको ज्येष्ठ सदस्यले सांसदहरूलाई शपथ खुवाउने कानूनी प्रावधान छ। यसपालि 6 राजनैतिक दलको प्रतिनिधित्व हुने प्रतिनिधि सभामा रासोपाकै 182 सांसद छन्। कांग्रेसका 38, एमालेका 25, नेकपाका 17, श्रम संस्कृति पार्टीका 7 र राप्रपाका 5 सांसद छन्। एकजना स्वतन्त्र सांसद छन्। प्रतिनिधि सभाको सभामुख निर्वाचित नभएसम्म ज्येष्ठ सदस्यले बैठक सञ्चालन गर्नेछन्। नवनिर्वाचित प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख र उपसभामुखको निर्वाचन गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभा अधिवेशन कहिले बोलाउने भन्ने निर्णय आगामी सरकारले गर्नेछ।
बिहिबार पद तथा गोपनीयताको शपथ लिएका नवनिर्वाचित सांसदले जनताको हितमा काम गर्ने प्रतिबद्धता जनाएका छन्।
अहिले हामी सङ्घीय संसद भवनको प्राङ्गणमा छौँ। गत फागुन 21 गते भएको निर्वाचनबाट निर्वाचित सांसदहरूले आज संसद भवनमा शपथ ग्रहण गर्दैछन्। केही विगतका भन्दा योपालिका संसदमा आएका सांसदहरू फेरिएका छन्, धेरै फरक छन्। धेरै नयाँ युवा सांसदहरू आएका छन्, केही पुराना पनि छन्। विशेष गरेर जेनजी आन्दोलनपछि देशमा जुन परिस्थिति थियो त्यो परिस्थिति अबको निर्वाचनले यो निर्वाचित सांसदहरूले र माननीयहरूले चाहिँ कसरी अगाडि बढ्छन्, नेपाली जनताहरूको हकहितका लागि नेपाली जनताले जुन तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको अहिले सरकार हुने गरेर जुन विश्वास दिएको छ, जुन मत दिएको छ, ती अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी कसरी जान्छ र माननीय सांसद भएका जुन अन्य दलका सांसदहरू छन् उनीहरूले चाहिँ आफ्नो प्रतिपक्ष भूमिका कसरी निभाउँछन्?
नगरे कसले गर्ने हो? हाम्रो जवाबदेहिताले, हाम्रो इमान्दारिताले र हाम्रो पारदर्शिताले सायद यो ठाउँमै, यो देशमै बस्नुपर्ने वातावरण चाहिँ बन्छ होला जस्तो लाग्छ। शिक्षा, स्वास्थ्य, खेलकुद यिनै युवाहरूको मुद्दा हो। यिनै मुद्दालाई हामीले पार गर्न सक्यौँ भने यो देशमै नागरिकहरू बस्न
जनताको औपचारिक रूपले सेवा गर्ने मौका पाएको छ। यसमा एकदमै गर्वान्वित महसुस र उत्साहित सँगसँगै जिम्मेवारी बोध भएको छ। संसदमा राष्ट्रको निम्ति, जनताको निम्ति, विशेष गरी देशको अर्थतन्त्र, दर्बिलो अर्थतन्त्र निर्माणको निम्ति, जनताको गरिबी उन्मूलनको निम्ति र समृद्ध नेपाल निर्माणको निम्ति भूमिका रहन्छ।
बनाउनु पर्ने, निर्माण गर्नुपर्ने कानुन निर्माणका लागि लाग्नेछौँ।
धेरै कानुनहरू असरल्ल छ, ती असरल्ल कानुनहरू संशोधन अथवा नयाँ बनाउनु पर्ने कानुनहरूका लागि लाग्नेछौँ। सरकार गठन पश्चात सरकारले आफ्नो प्राथमिक नीति कार्यक्रमहरू सार्वजनिक गर्छ। सोही अनुरूप हाम्रो बाचापत्रमा उल्लेख भए अनुरूप र आम नागरिकको जनअपेक्षा अनुरूप कार्य गर्छ।
जनताहरूले भनिसक्नु भएको छ, ठुलो म्यान्डेट दिएर पठाउनु भएको छ। योपालि सुशासन, भ्रष्टाचार न्यूनीकरण लगायतका कुराहरूलाई प्राथमिकतामा राख्दै देशलाई चाहिँ आर्थिक उन्नतितर्फ हामीले लैजानु पर्नेछ। त्यसको लागि हामी प्रतिबद्ध भएर काम गर्छौँ। अब नयाँ सरकार, म्यान्डेट सहितको सरकार, जनादेश प्राप्त सरकारले त्यसका बारेमा औपचारिक सार्वजनिक गर्ने, त्यसलाई कार्यान्वयन गर्ने लगायतका क्रियाकलापहरू के ओपिनियन बनाउँछ, त्यो नयाँ सरकार आएपछि त्यसको कुराहरू तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ।
जिम्मेवारी बहुत एकदमै धेरै भइरहेको छ। यो प्रत्यक्ष टाउको देखिने म हो, हामी सबैको काँधमा जिम्मेवारी आएको छ। नसक्ने भनेर त म यहाँसम्म आएको होइन है, सक्नुपर्छ, सक्नै पर्छ। जे पहिला भइरहेको थियो त्यो हुनु हुँदैन, केही नयाँ डेफिनेटली गर्नुपर्छ। हस्, thank you so much.
होइन, पार्टीले जे निर्णय गर्छ त्यही नै म आफू ले स्वीकार गरेर काम गर्ने हो। सांसदै भए पनि अब सांसद भनेको सानो कुरो हो, झन् मजाले जनताको आवाज उठाउन पाइन्छ स्वतन्त्र रूपमा गरेका छौँ, स्वतन्त्र रूपमा झन् काम गर्न सकिन्छ। जस्तो भूमिका भए पनि जनताको लागि, देशको लागि काम गर्ने हो।
165 जना प्रत्यक्ष निर्वाचित र 110 जना समानुपातिक निर्वाचित सांसदहरूले शपथ ग्रहण गरेका छन्। उनीहरूलाई जनताले विश्वास गरेर संसद भवनमा पठाएका छन् र जनताका चाहना अपेक्षा अनुसार काम गरोस् भनेर जनताले चाहेका पनि छन्। रासोपाको एकलौटी सरकार हुने सम्भावना देखिन्छ। लगभग 2/3 बराबरको बहुमत ल्याएको छ र अन्य दलहरू प्रतिपक्षको भूमिकामा रहनेछन्। विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाप्रति आम नागरिकको धेरै विश्वास छ। उनीहरूलाई धेरै ठुलो म्यान्डेट दिएर, धेरै ठुलो बहुमत दिएर जनताहरूले सरकार बनाउन लायकको बहुमत दिएर पठाएका छन्। यसमा चाहिँ अब आज नवनिर्वाचित सांसदहरूले जुन तरिकाले शपथ ग्रहण गरेका छन्, जसरी जनताहरूले उनीहरूलाई विश्वास दिलाएर मत दिएर उनीहरूलाई संसदमा पठाएका छन्, त्यही अनुसार काम गर्नुपर्ने हुन्छ। यदि उनीहरूले यो पटकमा यो सरकारले परिणाम देखाउनु पर्नेछ, अनि मात्र जनताले विश्वास गर्नेछन्। यदि यो सरकारले पनि परिणाम देखाउन सकेन भने 275 जना सांसदहरूले जनताको अपेक्षा अनुसार काम गर्न सकेन भने अब आउने निर्वाचनमा जनताहरूले यिनीहरूलाई पनि देखाउनेछन्, जनतालाई प्रयोग गर्दा कस्तो हुन्छ भनेर। त्यसैले यो सरकार यी नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गरेका सांसदहरूले अब चाहिँ काम गर्न भुल्नु हुँदैन, जनतालाई विश्वास दिलाउनु पर्नेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, सङ्घीय संसद भवन, काठमाडौँ।
सरकारले गठन गरेको जाँचबुझ आयोगको जेनजी आन्दोलनको पूर्ण प्रतिवेदन सार्वजनिक भएको छ। 907 पृष्ठ लामो यो दस्तावेजले प्रदर्शनका क्रममा भएको गोली प्रहार, मृत्यु, घाइते, देशव्यापी तोडफोड, आगजनी र लुटपाटको विस्तृत छानबिन गरेको प्रतिवेदन सार्वजनिक भएको हो। एक रिपोर्ट। बहुप्रतीक्षित कार्की प्रतिवेदनले प्रदर्शनको अधिकारलाई स्वीकार गर्दै हिंसा नियन्त्रण गर्न सुरक्षा निकाय असफल भएको निष्कर्ष निकालेको छ। जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गठित आयोगले स्थानीय प्रशासन ऐन 2028 को दफा 3(2) बमोजिम प्राप्त अधिकार प्रयोग गरी सीसीटीभी फुटेज, शव परीक्षण रिपोर्ट, ब्यालिस्टिक परीक्षण, बीटीएस डाटा, सीडीआर विवरण, प्रत्यक्षदर्शी बयान, पीडित तथा मृतक परिवारसँगको अन्तर्वार्ता, सुरक्षा निकायका अधिकारीहरूको लिखित बयान, चिकित्सकहरूको विवरण, जिल्ला सुरक्षा समितिबाट प्राप्त रिपोर्ट र हजारौं प्रमाणका आधारमा प्रतिवेदन तयार गरेको हो। प्रतिवेदनले प्रदर्शन सुरुमा शान्तिपूर्ण रहे पनि केही अराजक समूहको योजनाबद्ध उक्साहट, सामाजिक सञ्जालको व्यापक दुरुपयोग, मिथ्या सूचनाको बाढी र सुरक्षा निकायको तयारी तथा समन्वयको गम्भीर कमजोरीका कारण हिंसा भड्किएको स्पष्ट निष्कर्ष निकालेको छ। यो घटनाले नेपालको लोकतान्त्रिक अभ्यास, जेनजी पुस्ताको आक्रोश, सुरक्षा व्यवस्थापन, डिजिटल युगको चुनौती र राज्य संयन्त्रको कमजोरीलाई एकैसाथ उजागर गरेको छ। भदौ 23 र 24 गतेको घटनालाई दुखद, अकल्पनीय र राष्ट्रिय क्षति भन्दै प्रतिवेदनले भविष्यमा यस्ता घटना दोहोरिन नदिन ठोस सुधारका लागि सरकारलाई सयौं सिफारिस गरेको छ। आयोगले संकलित तथ्य अनुसार 74 जना सर्वसाधारण र 2 जना प्रहरी कुल 76 जनाको मृत्यु भएको छ। 2702 जना घाइते भएका छन्। त्यसमा 1084 प्रदर्शनकारी र 1618 प्रहरी छन्। भौतिक क्षतिको अनुमानित मूल्य अरबौं छ। आयोगले यो घटनालाई केवल प्रदर्शन नभई हिंसात्मक अशान्तिको रूपमा चित्रण गरेको छ। आयोगले मृतक परिवारसँग प्रत्यक्ष अन्तर्वार्ता लिएर उनीहरूको पीडा पनि प्रतिवेदनमा समेटेको छ। आयोगले सबै घटनामा सुरक्षा निकायको भूमिकालाई गम्भीर रूपमा विश्लेषण गरेको छ। प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबीच समन्वय अभाव रहेको निष्कर्ष छ। गोली प्रहारको आदेश दिनुभन्दा अगाडि पर्याप्त चेतावनी नदिएको, भीड नियन्त्रणका लागि रबरको गोली र अश्रुन ग्यास प्रयोग गर्नुपर्नेमा केही ठाउँमा घातक गोली प्रहार भएको प्रतिवेदनले भनेको छ। आयोगले केही सुरक्षा कमजोरी औल्याएको छ, तर समग्रमा सुरक्षा निकायले जीवन र सम्पत्ति जोगाउन प्रयास गरेको पनि उल्लेख गरेको छ। प्रतिवेदनले डिस्कर्ड र टिकटक तथा अन्य प्लेटफर्मलाई मुख्य दोषी ठहर गरेको छ। आयोगले सुरक्षा निकायको इन्टेलिजेन्स प्रणाली बलियो बनाउन, प्रदर्शन व्यवस्थापन नीति बनाउन, मृतक तथा घाइते परिवारलाई क्षतिपूर्ति र परिचय पत्र दिन सिफारिस गरेको छ। राजनैतिक दल र निर्वाचन प्रणालीमा सुधार, संसद र संसदीय समितिको प्रभावकारिता बढाउन, न्यायालय र न्याय प्रक्रियालाई छिटो बनाउन, संवैधानिक आयोगहरूको स्वतन्त्रता सुनिश्चित गर्न, सार्वजनिक सेवा प्रवाह सुधार गर्न, पत्रकार र संचार जगतलाई जिम्मेवार बनाउन, आयोजना व्यवस्थापन सुधार गर्न, सुरक्षा समन्वय बढाउन, सत्य निरूपण तथा मेलमिलाप संयन्त्र गठन गर्न, डिजिटल युगमा मिथ्या सूचना नियन्त्रण कानून बनाउन आयोगको सुझाव छ। आयोगले भविष्यमा यस्ता घटना दोहोरिन नदिन तत्काल कार्यान्वयन गर्न सरकारलाई आग्रह गरेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
निर्वाचन जितेपछि सरकार बनाउन अघि नै राष्ट्रिय स्वतन्त्र पार्टीले विगतका राजनीतिक नियुक्तिहरू हटाउनु पर्ने धारणा सार्वजनिक गरेपछि ठूलै हलचल उत्पन्न भएको छ। यसले समर्थन पाउनका साथै आशंका पनि उब्जिएको छ। राजनीतिक नियुक्ति हटाउने औचित्य पुष्टि गर्न स्पष्ट कानुनी प्रक्रिया आवश्यक छ, नभई यसले त्रास र अन्यल बढाउने जोखिम पनि उत्तिकै रहन्छ।
निर्वाचनपछि गठन हुने सरकारले आफू अनुकूलका पदाधिकारीको चाहना राख्नु स्वाभाविक हो। यसै सन्दर्भमा सरकार बनाउनु अघि नै राष्ट्रिय स्वतन्त्र पार्टीले राजनैतिक नियुक्तिहरू हटाउनु पर्ने धारणा स्पष्ट नै गरिसकेको छ। तर अहिलेको आवश्यकता भनेको कानूनी प्रक्रिया पालना गर्दै उदाहरणीय नियुक्ति प्रणाली विकास नै हो। जसले निर्वाचन जित्छ उसले आफ्नो ढंगले शासन सञ्चालन गर्ने लोकतन्त्रको सामान्य मान्यता हो। आफू अनुकूल शासन सञ्चालनका लागि मन्त्री परिषद मात्रै आफ्नो भएर पुग्दैन। सेवा प्रवाहमा जोडिएका अङ्गहरू पनि आफू अनुकूल हुनुपर्छ, सहयोगी हुनुपर्छ। निर्वाचनको सन्देश र नयाँ सरकारको कार्यशैलीलाई अनुभूत गर्न सक्ने हुनुपर्छ। रासोपाका ठूला नेताहरूले अघिल्ला सरकारहरूका पालामा राजनैतिक नियुक्ति पाएकाले पद खाली गरिदिनुपर्ने धारणा राखिरहेका छन्। सरकार गठनपछि यो विषयले थप बहस निम्त्याउने नै छ। सैद्धान्तिक रूपमा ठिक भए पनि व्यावहारिक र कानूनी जटिलता उत्पन्न हुने यस्ता विषयमा हतार नगरी विस्तारै प्रक्रिया अघि बढाउनु नै उचित हुन्छ। विगतका सरकारहरूका पालामा भएका अधिकांश नियुक्तिको आम नागरिकले आलोचना गरेको उदाहरण प्रशस्तै छन्। मन्त्री परिषद र मन्त्री स्तरीय निर्णयबाट भएका राजनैतिक नियुक्ति मात्र होइन, संवैधानिक परिषद वा न्याय परिषदको सिफारिसमा भएका नियुक्तिप्रति पनि प्रश्न उठ्ने गरेको छ। कतिपय नियुक्ति प्रक्रिया विरुद्ध त सर्वोच्च अदालतमा मुद्दा नै परेको विगतमा छ। समाजमा दलीय निकटता वा एक अर्काका हित सुनिश्चित गर्ने शर्तमा त्यस्ता नियुक्ति हुने गरेको धारणा स्थापित छ। रासोपाको नेतृत्वमा नयाँ सरकारले चाहेको जस्तो सरज्जै सञ्चालन गर्न पाउनुपर्छ। त्यसका लागि विगतमा राजनैतिक निकटताका आधारमा नियुक्ति पाएकाहरूले नैतिकता देखाउँदै पद छाडिदिनु नै राम्रो विकल्प हुन सक्छ। त्यसको बलियो मानक पनि स्थापित गर्छ। साथै जनादेश पाएको सरकारले शासन गर्ने र प्रतिबद्धता पूरा गर्ने अवसर पनि पाउँछ। तर सबैले दलीय निकटताका आधारमा मात्रै नियुक्ति पाएको भन्नु पनि उचित होइन। संवैधानिक परिषदको सिफारिसमा तत्कालीन सरकार, संघीय संसद तथा सर्वोच्च अदालतको सामूहिक विवेक प्रयोग भएको हुन्छ, संसदीय सुनवाई भएको हुन्छ। रासोपाका नेताहरूले व्यक्तिगत ढंगले यो विषयलाई चर्चामा त ल्याए, तर कस्ता पदाधिकारीले छाड्नु भन्ने चाहेको प्रश्न छैन। यहाँ पार्टीका आधिकारिक धारणा आवश्यक छ। विगतमा सबै खराबले मात्रै नियुक्ति पाएको भन्दै एकैपटक हटाउन खोज्नु व्यवहारिक हुँदैन। संविधान र कानून अनुसार नियुक्त भएकाहरूलाई ठाडै मार्ग प्रशस्त गर भन्नु पनि उचित हुँदैन। विगतमा कतिपय सरकारले एउटा दुईटा पदाधिकारीमाथि यही शैली देखाउँदा त विरोध र अदालतबाट पुनर्बहाली भएको उदाहरण छन्। सरकार नै वाद प्रतिवादमा उत्रिनु पर्ने र संसद यसैको बहसमा अल्झिन सक्छ अनि उत्पन्न तनावको व्यवस्थापनमा रुमलिएर जनादेश अलपत्र पर्न सक्छ। सरकारले हटाउनु पर्ने भनेर सार्वजनिक रूपमा औचित्य स्थापित भएकालाई अहिलेको कानून र प्रक्रिया अनुसार पनि हटाउन सक्छ। चाहेको नियुक्ति र पदमुक्ति प्रक्रिया कस्तो हो, संवैधानिक र कानूनी प्रावधान सुनिश्चित गर्नुपर्छ र आगामी दिनमा गर्ने नियुक्ति उदाहरणीय बनाउनुपर्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजनैतिक दलसँग जोडिएका जनवर्गीय संगठनहरू विद्यार्थी, मजदुर, कर्मचारी, महिला तथा ट्रेड युनियन खारेज गर्ने कि सुधार गरेर अघि बढाउने भन्ने विषय अहिले चर्चाको विषय बनेको छ। विभिन्न क्षेत्रबाट यिनको भूमिकामाथि प्रश्न उठ्न थालेसँगै अब यस्ता संगठनहरूको भविष्य कस्तो हुन्छ भन्नेमा ध्यान केन्द्रित हुन थालेको छ। एक रिपोर्ट। नेपालका अधिकांश राजनैतिक दलसँग सम्बन्धित भातृ संगठनहरू वर्षौंदेखि विभिन्न वर्गको प्रतिनिधित्व गर्दै आएका छन्, जहाँ उनीहरूले आफूलाई सम्बन्धित वर्गको अधिकार र हितका लागि आवश्यक प्लेटफर्मका रूपमा प्रस्तुत गर्दै आएका छन्। राजनैतिक दलसँग जोडिएका जनवर्गीय संगठनहरू विद्यार्थी संगठनदेखि लिएर मजदुर, कर्मचारी, महिला तथा ट्रेड युनियनसम्म पुरै खारेज गर्ने कि सुधार गरेर अघि बढाउने भन्ने विषय बहसको केन्द्रमा पुगेको छ। तर पछिल्लो समय यिनै संगठनहरूको भूमिकामाथि प्रश्न पनि उठ्न थालेका छन्। विशेष गरी शिक्षा क्षेत्रमा विद्यार्थी संगठनहरूको भूमिका केही नकारात्मक हुने भएकाले प्रश्न उठ्न थालेको हो। विद्यार्थी संगठनहरूको सक्रियताले पढाइ प्रभावित हुने, क्याम्पसमा राजनैतिक हस्तक्षेप बढ्ने र शैक्षिक वातावरण अस्थिर बन्ने गुनासो व्यापक रूपमा सुनिन्छ। यस्ता संगठनहरू आफ्नो मूल उद्देश्य भन्दा टाढा गई राजनैतिक प्रभाव विस्तार गर्ने माध्यम बनेको आरोप लागिँदै आएका छन्। कामभन्दा राजनीति बढी हुने प्रवृत्तिले गर्दा यस्ता संगठनहरूको औचित्यमाथि प्रश्न उठेको छ। यसै सन्दर्भमा केहीले यस्ता जनवर्गीय संगठनहरूको औचित्यमाथि प्रश्न उठेको हो। यसै सन्दर्भमा केहीले यस्ता जनवर्गीय संगठनहरू पूर्ण रूपमा खारेज गर्नुपर्ने माग अघि सारेका छन्। उनीहरूका अनुसार यदि शिक्षा, श्रम र प्रशासनिक क्षेत्रलाई प्रभावकारी बनाउने हो भने राजनैतिक हस्तक्षेप घटाउन यस्ता संगठनहरू हट्नु आवश्यक छ।
वास्तवमा ती जनवर्गीय सङ्गठनहरूको त्यति आवश्यकता मैले पनि हेरिरहेको छैन। किन भन्दाखेरिमा पेसागत दक्षता भयो र काममा उहाँहरूले राम्ररी काम गर्नुभयो भने त्यो सङ्गठनहरू चाहिँ चाहिँदो रहेनछ। तर उहाँको जुन समस्या छ त्यो सरकारले ग्रह पूर्वाग्रहपूर्वक नराखिकन उहाँहरूको समस्यालाई चाहिँ समाधान गर्नुपर्छ र सिस्टम आएपछि यदि उहाँहरू पनि इमान्दारितापूर्वक काम गर्नुपर्छ भने किन चाहियो यस्तो सङ्गठनहरू? यदि ऐन नियम कानुनले नै ती समस्याहरूलाई त्यो गरिदियो भने त यस्ता सङ्गठनहरूको खासमा काम छैन, यस्तो त्यही हिसाबले मलाई पनि लागिरहेको छ।
हाम्रो देश बिग्रिनुको एउटा प्रमुख कारण नै त्यही हो, किनभने अब जो क्वालिफाई मान्छे छ त्यो तपाईँको त्यो ऊ राजनीतिक सङ्गठनमा हुँदैन, ऊ कुनै ठाउँमा पुग्न पाउँदैन, ऊ विदेश बाध्य हुन्छ। यहाँ के हुन्छ भने जो राजनीतिकसँग या पार्टीसँग आबद्ध छ त्यस्ता मान्छे अब फर इक्जाम्पल अब हाम्रै भिसी नै बनोस् होइन, भिसीकै कुरा आयो होइन, युनिभर्सिटीको डिनहरू भयो, सबै त्यस्तै त आइरहेछ। त्यो आएपछि त त्यसले हेर्ने पनि त आफ्नो पार्टीकालाई मात्र हेर्छ हुन्छ, बढी प्रायोरिटी कसलाई दिन्छ उसले? ऊ जुन पार्टी या जुन सङ्गठनबाट आएछ उसलाई दिने हो। त्यो भयो भने त समानता नै भएन नि। समानता नभएपछि त तपाईँ कहाँबाट सोच्ने कि यो सुध्रिन्छ यो हुन्छ भनेर, त्यो त अब खारिज हुनै पर्ने कुरा हो।
यो विषय केवल संगठनहरूको अस्तित्वसँग मात्र सीमित छैन, देशको समग्र राजनैतिक संस्कार, लोकतान्त्रिक अभ्यास र संस्थागत सुधारसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। जनवर्गीय संगठनहरू पूर्ण रूपमा हटाउने कि सुधार गरेर अघि बढाउने भन्ने निर्णय भने सहज छैन। यसले एकातर्फ राजनैतिक हस्तक्षेप घटाउने अवसर दिन सक्छ भने अर्कोतर्फ प्रतिनिधित्व र अधिकारको सवालमा नयाँ चुनौती पनि सिर्जना गर्न सक्छ। राजनैतिक प्रभावलाई सीमित गर्दै संगठनहरूलाई आफ्नो मूल उद्देश्य अधिकार संरक्षण र प्रतिनिधित्वमै केन्द्रित गराउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
चालु आर्थिक वर्षको बजेटमा समावेश गरिएको टेक एन्ड पे बुँदाले विद्युत खरिद बिक्री सम्झौता ठप्प छ। तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट वक्तव्यको बुँदा नम्बर 227 मा टेक एन्ड पेको व्यवस्था गरिदिएसँगै ऊर्जा खरिद बिक्री सम्झौता PPA ठप्प बनेको हो। बजेटको त्यो बुँदाले गठबन्धन सरकारमा समस्या आएपछि बजेटको भाषा परिवर्तन भए पनि संशोधित प्रावधान व्यवहारमा कार्यान्वयनमा नआउँदा PPA ठप्प भएको हो। बजेट अघि नियमित रूपमा 10 मेगावाटसम्मका साना आयोजनाहरूको PPA भइरहेको भए पनि अहिले सबै प्रक्रिया ठप्प छन्। अर्थ मन्त्रालयले गत पुस 28 गते ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई खपत वा निर्यात सुनिश्चित हुने आधारमा PPE खुल्ला गर्न सुझाव दिए पनि यो विषय प्रष्ट भएको छैन। ऊर्जा क्षेत्रका निजी लगानीकर्ताहरू सरकारले अर्बौं रुपियाँ जोखिममा पारेको गुनासो गरिरहेका छन्। उनीहरू नयाँ सरकार आएपछि समस्या समाधान हुने अपेक्षामा छन्। ऊर्जा क्षेत्रमा टेक अर पे र टेक एन्ड पे प्रणाली बीचको अन्तर निकै महत्त्वपूर्ण मानिन्छ। टेक अर पे प्रणालीमा प्राधिकरणले बिजुली लिए पनि नलिए पनि लगानीकर्तालाई भुक्तानी गर्नुपर्छ। यसले लगानी सुरक्षित हुन्छ र बैंकहरू ढुक्क भएर लगानी गर्छन्। तर टेक एन्ड पे प्रणालीमा प्राधिकरणले आवश्यक परेको बेला मात्रै बिजुली किन्छ र नचाहिएको बेला किन्दैन। यसले लगानीकर्ताको आम्दानी अनिश्चित बनाउँछ। यही कारण निजी क्षेत्रले टेक एन्ड पेलाई जोखिमपूर्ण व्यवस्था मानेको छ। अब सरकारले छिटो स्पष्ट नीति ल्याएर PPE प्रक्रिया पुनः सुरु गर्न सकेन भने ऊर्जा क्षेत्रमा आएको गति सुस्त हुने मात्र होइन, दीर्घकालीन रूपमा ठूलो अवसर गुम्ने लगानीकर्ताहरूको तर्क छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका विचार मात्रै संसदमा बोल्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा नवनिर्वाचित प्रतिनिधि सभा सदस्यलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफूलाई मन लाग्यो बोले भन्न नपाइने भन्दै पार्टीका विचार मात्रै बोल्न निर्देशन दिनुभएको हो। पार्टीले संसदीय भूमिका पनि प्रभावकारी हिसाबले अगाडि बढाउने ओलीले बताउनुभयो। यसका लागि पार्टी एकताबद्ध र एक ठेक्का भएर अघि बढ्नुपर्ने ओलीले स्पष्ट गर्नुभयो। जति बेला पार्टी प्रतिकूल अवस्थामा हुन्छ त्यति बेला पार्टीभित्र अनेक प्रकारका समस्या निकाल्नु उपयुक्त नहुने ओलीको भनाइ छ। एकतालाई सुदृढ बनाएर अघि बढ्नुपर्ने र यति बेलाको आवश्यकता पनि एकता नै भएको ओलीले बताउनुभयो। अध्यक्ष ओलीले फागुन 21 गते सम्पन्न निर्वाचनको परिणामबारे पहिलो पटक आलोचनात्मक प्रतिक्रिया दिनुभएको छ। ओलीले एमाले विरुद्ध चौतर्फी कुप्रचार भएको भन्दै चुनावको परिणाम अनपेक्षित र अस्वाभाविक तथन जादुमयी भएको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले निर्वाचन प्रक्रिया र परिणामबारे विस्तृत टिप्पणी गर्ने बेला नभएको भन्दै एमालेलाई राजनैतिक वा तथ्यका आधारमा नभई असत्य, गाली गलौज र कुप्रचारका माध्यमबाट प्रहार गरिएको दावी गर्नुभयो। ओलीले पार्टीका नेता तथा कार्यकर्तालाई सामाजिक सञ्जालको प्रभावकारी प्रयोग गर्न निर्देशन पनि दिनुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश चन्द्र महतले आन्तरिक विवाद अन्त्य गरी एकीकृत रूपमा अगाडि बढ्न नियमित महाधिवेशनका लागि साझा आयोजक समिति बनाउनु पर्ने प्रस्ताव अघि सार्नु भएको छ। पार्टी अहिले इतिहासकै जटिल र चुनौतीपूर्ण मोडमा रहेको उल्लेख गर्दै उहाँले सबै पक्षलाई समेटेर साझा स्वामित्व सुनिश्चित नगरेसम्म कांग्रेस बलियो हुन नसक्ने औँल्याउनुभयो। संसदमा कांग्रेसको उपस्थिति जम्मा 38 सिटमा खुम्चिएको अवस्थालाई मध्यनजर गर्दै समग्र पार्टी पंक्ति एकीकृत हुनुपर्नेमा उहाँले जोड दिनुभयो। अहिलेको विवाद समाधानका लागि विगतका गल्ती कोट्याएर बस्नुभन्दा साझा बिन्दु पहिल्याउनु पर्ने महतको सुझाव छ। उहाँले आगामी नियमित महाधिवेशन सम्पन्न गर्न विशेष महाधिवेशनमा जोडिएका र नजोडिएका सबै पक्षलाई समेटेर एउटा आयोजक समिति बनाउनु पर्ने प्रस्ताव गर्नुभयो। 22 गते अदालतबाट आउने निर्णयले कानुनी पाटो सम्बोधन गर्ने भए पनि पार्टीलाई जोड्न राजनीतिक संवाद नै अनिवार्य रहेको महतको भनाइ छ। उहाँले आफ्नो तर्फबाट सहमतिको वातावरण बनाउन आवश्यक योगदान दिन तयार रहेको स्पष्ट गर्नुभयो।
यो अदालतले पनि 22 गते जुन चाहिँ निर्णय भनेको छ, निर्णय चाहिँ तत्कालै चाहिँ निर्णय गरिदियोस्।
तर त्यो निर्णयले पनि मलाई लाग्छ त्यो चाहिँ एउटा कानुनी पाटोको सम्बोधन गर्छ, त्यसलाई चाहिँ एउटा चाहिँ दिशानिर्देश त गर्छ। तैपनि यो चाहिँ पार्टीलाई चाहिँ एकीकृत गरेर चाहिँ जोड्नको लागि फेरि हामीले चाहिँ एउटा संवाद गर्न जरुरी छ र साझा बिन्दु पहिलाउन जरुरी छ। त्यो साझा बिन्दु भनेको चाहिँ अब जुन नियमित अधिवेशन त गर्नु नै छ। फेरि
नेता महतले सामाजिक सञ्जाल मिडियामा एक अर्कालाई गाली गलौज गर्ने प्रवृत्तिबाट मुक्त हुन कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले फाइल अड्किने गरेको गुनासोलाई स्पष्ट कार्यतालिका बनाएर सम्बोधन गर्न निर्देशन दिनुभएको छ। बिहिबार मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा मन्त्री सिन्हाले अन्य मन्त्रालयमा जाँदा कानून मन्त्रालयमा आउने फाइलहरू अड्केर बस्ने गरेको गुनासो सुनेको भन्दै स्पष्ट कार्यतालिका बनाएर सम्बोधन गर्न निर्देशन दिनुभएको हो। उहाँले कानूनी अस्पष्टता, सम्बन्धित निकायबाट आवश्यक जानकारी समयमै नआउने र आपसी समन्वय अभावका कारण काममा ढिलाइ हुने गरेको पाइएको बताउनुभयो। उहाँले समस्या समाधानका लागि कर्मचारीहरू आफै सक्रिय हुनुपर्नेमा जोड दिनुभयो। आवश्यक परे सम्बन्धित मन्त्रालयका अधिकारीलाई मन्त्रालयमै बोलाएर वा स्वयं फाइल लिएर सम्बन्धित निकायमा पुगेर छलफल गर्न उहाँले आग्रह गर्नुभयो।
अरू मन्त्रालयमा जाँदाखेरि कानुनमा गएका कामहरूमा धेरै ढिलाइ हुन्छ भन्ने कुराहरू मैले सुन्नु पनि पर्यो। सुनेपछि मैले छलफल पनि यहाँहरूसँग आएर गरेँ, किन ढिलाइ हुन्छ भनेर भन्दा कतिपय कुराहरूमा स्पष्टता नभएको कारणले गर्दाखेरि तत्तत् निकायहरूबाट स्पष्ट गर्नको निमित्त जानकारी माग भएका कुराहरू नआएको कारणले या कोही आएर त्यसको बारेमा चाहिँ छलफल नगरिदिएको कारणले गर्दाखेरि केही ढिलाइ भएको कुराहरू पनि देखियो। मैले यहाँहरूलाई अनुरोध गरेँ कि तपाईँ आफ्नै तर्फबाट सम्पर्क गरेर भए पनि या बोलाउनुहोस्, होइन भने तपाईँहरू फाइल लिएर तत्तत् सम्बन्धित मन्त्रालयहरूमा गएर सम्बन्धित अधिकृतसँग बसेर छलफल गरेर यसलाई टुङ्ग्याउने प्रयत्न गर्नुहोस्, आफ्नो टेबलमा यसलाई नराख्नु।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत रहनुभएका सिन्हाले चाहेर पनि पोखरा र भैरहवा विमानस्थललाई सञ्चालनमा ल्याउन नसकेको स्वीकार गर्नुभयो। उहाँले पर्यटन मन्त्रालय सम्हाल्दै गर्दा ती विमानस्थल अत्यन्त अव्यवस्थित अवस्थामा रहेको बताउनुभयो। सञ्चालन गर्न तयार गरेको कार्ययोजना र सुझाव निर्वाचनको कारण कार्यान्वयनमा ल्याउन नसकेको उहाँले बताउनुभयो। उड्डयन क्षेत्र सुधारको प्रक्रिया सुरु भइसकेको उल्लेख गर्दै मन्त्री सिन्हाले अबको सरकारले निरन्तरता दिए हवाई सुरक्षा सम्बन्धी समस्या छिटै समाधान हुने विश्वास व्यक्त गर्नुभयो।
अब नेपालको उड्डयन क्षेत्रले सुधारको क्रममा आइसक्यो, यसलाई निरन्तरता दियो भने यो अहिलेको यो सेफ्टी कन्सर्नका कुराहरू, आइकाओले उठाएका विषयहरू, सेफ्टीका विषयहरू, यावत कुराहरूको समाधान अब चाँडै गर्न सकिन्छ, सुधारमुखी भइसकेको भन्ने कुराको एउटा सुरुवात यो भएको छ। आगामी सरकारले त्यसलाई निरन्तरता यदि दिने हो, सही ठाउँमा सही स्थानमा सही व्यक्तिलाई नियुक्त गर्ने हो भने यो सुधारको कार्यक्रम चाहिँ अगाडि बढ्छ भन्ने कुरा मलाई लागेको छ।
पशुपति क्षेत्र विकास कोष, लुम्बिनी विकास कोषलाई सुधार गर्न पनि कार्ययोजना बनाएको उहाँले जानकारी दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटाउन लागेको भन्दै विरोध प्रदर्शन गरिएको छ। महिला तथा मानव अधिकार कर्मीहरूले बिहिबार माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। नयाँ सरकार बनाउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मन्त्रालयको संख्या घटाउने तयारी गरेको छ। मन्त्रालयको संख्या घटाउँदा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा गाभ्ने तयारी गरेपछि महिला अधिकार कर्मीहरूले विरोध जनाएका हुन्। रासोपाले यी दुई मन्त्रालय गाभेर स्वास्थ्य तथा समाज कल्याण मन्त्रालय बनाउने तयारी गरेको छ। राज्यको खर्च कटौती गर्ने नाममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा समाहित गर्न नहुने प्रदर्शनकारीहरूको तर्क छ। कुल जनसङ्ख्याको 51% महिला बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकको सवाललाई महिला मन्त्रालयले सम्बोधन गरिरहेको उनीहरूको भनाइ छ।
राज्यको खर्च कटौती गर्ने, मन्त्रालयहरूलाई चाहिँ यता छरितो बनाउने, घटाउने भन्ने क्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई पनि जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयमा समाहित गर्ने विषयमा हामीले सुनिराखेका छौँ र यो विषयमा राष्ट्रिय महिला आयोगको पनि गम्भीर ध्यानाकर्षण भएको छ र 51% महिलाहरू, जनसङ्ख्याको 51% महिलाहरू छौँ।
किनभने यो महिला मन्त्रालयलाई जहिले पनि टार्गेट हुने, एक त त्यो महिला मन्त्रालयलाई प्रायोरिटीमै छैन, प्राथमिकतामा बजेटै हेर्नुभयो भने पनि हरेक कुराबाट प्राथमिकतामा नपारिरहेको अवस्थामा अब महिला मन्त्रालय जहाँ 52% महिलाको हेर्ने मन्त्रालय, कहिले महिला मन्त्रालय खारेज गर्ने भने हुन्छ। अब हुँदा हुँदा तपाईँलाई अर्को 2-4 महिनामा महिला आयोगै चाहिँदैन, अब धेरै आयोगै चाहिँदैन, एउटै आयोगले पुग्छ भन्ने सम्मको पनि कुराहरू अगाडि आइसकेका छन्।
चाहिँ महिला अधिकारमाथिको प्रहार हो र हामी महिलाहरू 51% महिला, ज्येष्ठ नागरिक, बालबालिकाहरूको जुन अधिकारको लागि काम गर्ने 85%हरूको अधिकारलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ आवाज उठाउने एउटा मन्त्रालय जसलाई चाहिँ अधिकारबाट सम्पन्न, स्रोतबाट सम्पन्न बनाउनु पर्ने हो, त्यो स्रोत र अधिकारहरू खोसिँदै अब जुन विहीन बनाउन खोजिएको छ त्यसका विरुद्ध हामी महिला अधिकार कर्मीहरू चुप बस्न सकेनौँ।
प्रदर्शनकारीहरूले मन्त्रालय खारेज गर्न पाइँदैन, 51.5% पहिचान हाम्रो मन्त्रालय हाम्रो शान लगायत नारा लेखिएको प्ले कार्ड बोकेर विरोध गरेका हुन्।
काठमाडौँ महानगरपालिका र त्रिभुवन विश्वविद्यालयको कानून संकायबीच कानूनको तजुर्मा, परिमार्जन र कार्यान्वयनमा सहकार्य गर्ने गरी समझदारी एमओयू भएको छ। काठमाडौँ महानगरले कार्यान्वयन गरिरहेका कानूनहरूको परिमार्जन तथा कानून तजुर्मा गर्नुपर्ने क्षेत्रहरूको अध्ययन तथा सुझावका लागि दुई पक्षबीच एमओयू भएको हो। कार्यक्रममा महानगरकी कार्यवाहक प्रमुख सुनिता डंगोलले स्थानीय सरकारका काम कारबाहीलाई थप व्यवस्थित र कानून सम्मत बनाउन यो सहकार्य गरिएको जानकारी दिनुभयो। यसले विद्यमान कानूनमा रहेका त्रुटिहरू सच्याउन महत्त्वपूर्ण भूमिका खेल्ने डंगोलको विश्वास छ। उहाँका अनुसार काठमाडौँ महानगरले हालसम्म बनाएका 160वटा कानून कार्यान्वयन भइरहेका छन्।
सञ्चालन ऐन अनि त्योभन्दा पनि माथि हाम्रो संविधानमा टेकेर हामीले विभिन्न कानुनहरू बनाएका छौँ, जसले गर्दाखेरि स्थानीय सरकारले गर्ने कामलाई चाहिँ कानुन सङ्गत पनि यो ठिक र सँगसँगै अर्को भनेको चाहिँ हामीले गर्ने हरेक कामहरू चाहिँ एउटा युनिफर्मिटी होस्, मान्छे परिवर्तन हुन सक्छ तर हामीले काम गर्ने लय चाहिँ एउटै होस्, त्यसको लागि कानुन चाहिन्छ भनेर विभिन्न कानुनहरू बनाएका छौँ। 160वटा कानुनहरू बनिसकेको छ, अझ कानुनहरू बन्ने क्रममा नै छन्। भनेपछि यति धेरै कानुनहरू बनाएका छन् तर ती कानुनहरू अझै पनि थप कानुनहरू पनि आवश्यकता हुन सक्छ।
बिहिबार नै काठमाडौँ महानगरपालिका र महानगरभित्र कार्यक्षेत्र रहेका मालपोत कार्यालयहरूबीच भू सेवा केन्द्र सञ्चालन गर्ने सम्बन्धी सम्झौता भएको छ। काठमाडौँ महानगर भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजार, मालपोत कार्यालय चाबाहेल र मालपोत कार्यालय कलङ्की बीच सम्झौता भएको हो। भू प्रशासन निर्देशिका 2081 अनुसार सेवा प्रवाहलाई सहज, पारदर्शी र प्रविधि मैत्री बनाउने उद्देश्यले सम्झौता गरिएको महानगरले जनाएको छ। सुरुमा 10वटा वडाबाट भू सेवा सञ्चालन गरिनेछ भने बिस्तारै अन्य वडामा पनि सेवा विस्तार हुनेछ।
यो हामीले केही समय अगाडिबाट नै अब भूसेवाहरू वडा वडाबाट दिने, स्थानीय सरकारबाट दिने सेवाहरूलाई स्थानीय सरकारबाटै दिने भनेर निर्णय गर्यौँ। त्यो निर्णयसँगै क्रमशः रूपमा हामीले जनशक्तिको क्षमता विकासका काम अझ धेरै हामीले विभिन्न तालिमहरू गऱ्यौँ। थ्योरिटिकल, प्र्याक्टिकल, लाइभ ट्रेनिङ भन्ने बित्तिकै त प्र्याक्टिकल्ली पनि उहाँहरूले हेरिसक्नु भएको छ। र आज यो एमओयु गरेसँगै म एकदमै आशावादी छु यो सेवा हामीले जति सक्दो छिटो घर दैलोमा भूसेवा आम नागरिकले घर घरमा अथवा भनौँ वडा वडामा आफ्नो वडामा गएर सुचारू गर्न सक्नुहुनेछ।
सम्झौता अनुसार महानगरपालिकाले सार्वजनिक पहुँच मोडेल पाम सञ्चालनका लागि आवश्यक पूर्वाधार, जनशक्ति र प्रविधि व्यवस्थापन गर्नेछ। साथै नामसारी निवेदन, लिखित पारित तथा सेवा सम्बन्धी कागजात संकलन, प्रमाणीकरण र प्रणालीमा अपलोड गर्ने जिम्मेवारी पनि महानगरको हुनेछ।
शुक्रबार र शनिबार देशका धेरै ठाउँमा मेघगर्जन, चट्याङ, हावाहुरी र असिनासहित वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार शनिबार देशका सबै पहाड तथा हिमाली भेग र सुदूरपश्चिम प्रदेशका तराई भेगका केही ठाउँमा हावाहुरी, मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना छ। यसैगरी शनिबार कोशी, मधेस, बागमती प्रदेशका केही ठाउँमा तथा बाँकी हिमाली र पहाडी भेगका थोरै ठाउँमा हावाहुरी र चट्याङसहित मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभावका कारण वर्षा, चट्याङ तथा हिमपातको सम्भावना रहेकाले सतर्क रहन महाशाखाले आग्रह गरेको छ।
बिहिबार चैत्र शुक्ल अष्टमी अर्थात् चैते दशैं शक्ति स्वरूपा भगवतीको आराधना गरी मनाइएको छ। चैत्र शुक्ल पक्षलाई वासन्ती नवरात्र पनि भनिन्छ। शारदीय अर्थात् असोजमा मनाइने नवरात्रमा जस्तै चैते दशैंमा पनि 9 दिनसम्म देवीको उपासना गर्ने परम्परा छ। नवरात्रको पुरै विधि नगर्नेले भने आज अष्टमीमा देवीको आराधना गर्छन्। यसै पक्षमा देवीको आराधना गरी मर्यादा पुरुष श्रीरामले रावणमाथि विजय प्राप्त गरेको बताइन्छ। चैते दशैंको अवसरमा देवी भागवत तथा चण्डी पाठ गर्ने र शक्तिपीठमा दर्शन गर्न जाने परम्परा छ। काठमाडौँमा गुह्येश्वरी, भद्रकाली, शोभा भगवती, नक्साल भगवती, मैतीदेवी र दक्षिण कालीका साथै काभ्रे पलाञ्चोकमा पलाञ्चोक भगवती लगायत शक्तिपीठ चैते दशैंका गन्तव्य बन्छन्। यसैगरी काठमाडौँ उपत्यका बाहिरका पलाञ्चोक भगवती, चण्डेश्वरी, नाला भगवती, पाल्चोक भगवती, शैलेश्वरी, बागेश्वरी, गहवा माई, मनोकामना, कालिका देवी लगायत शक्तिपीठमा पनि चैत्र नवरात्रका अवसरमा विशेष पूजा गरिन्छ। चैत्र नवरात्र समेत भनिने यस पर्वका अवसरमा शक्तिपीठमा गई पूजा आराधना एवं दर्शन गरेमा शक्ति प्राप्त हुने, मनोकामना पूरा हुने धार्मिक विश्वास छ। असुर शक्तिमाथि दैवी शक्तिको विजय तथा असत्यमाथि सत्यको विजयका रूपमा लिइने दशैं हिन्दू धर्मावलम्बीहरूले वर्षमा दुई पटक मनाउने गर्दछन्। असोजमा बडा दशैं मनाइन्छ भने चैत शुक्ल अष्टमीमा मनाइने दशैंलाई चैते दशैं भनिन्छ। बडा दशैं जस्तो चैते दशैंमा जमरा भने प्रयोग हुँदैन।
नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ फेरि बढाएको छ। बिहिबारदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा 15-15 रुपियाँ भाउ बढेको हो। भाउ बढेपछि अब पहिलो वर्गका लागि पेट्रोल प्रति लिटर 184 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 186 रुपियाँ र तेस्रो वर्गका लागि 187 रुपियाँ पुगेको छ। यस्तै डिजेल र मट्टीतेलको मूल्य पहिलो वर्गका लागि 164 रुपियाँ 50 पैसा, दोस्रो वर्गका लागि 166 रुपियाँ र तेस्रो वर्गका लागि 167 रुपियाँ प्रति लिटर पुगेको छ। आयल निगमले पहिलो वर्गमा चारआली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलुवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज निर्धारण गरेको छ भने दोस्रो वर्गमा सुर्खेत, दाङ तथा तेस्रो वर्गमा काठमाडौँ, पोखरा र दिपाली निर्धारण गरेको छ। पछिल्लो पटक मूल्य वृद्धि गरेको 12 दिनमै निगमले डिजेल, मट्टीतेल र पेट्रोलको मूल्य प्रति लिटर 15 रुपियाँ बढाएको हो। यसअघि निगमले यही चैत्र 1 गते पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको थियो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेकाले स्थानीय बजारमा पनि बढाउनु परेको निगमले जनाएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
साताको अन्तिम कारोबार दिन बिहिबार नेपाली सेयर बजारमा सकारात्मक रौनक देखिएको छ। नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ भने कारोबार रकममा पनि निकै उत्साहजनक वृद्धि भएको छ। बिहिबार नेप्से परिसूचक 14.21 अङ्कले बढेर 2950.16 बिन्दुमा पुगेको छ। बजार खुला भएदेखि नै उतार चढाव देखिए पनि अन्त्यमा बढेर बन्द भएको हो। शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन हुँदैछ। त्यो दिन शेयर बजार नखुल्ने भएकोले सरकार गठन अघिको पछिल्लो कारोबार यही हो। अब आइतबार बजार खुल्नेछ। बिहिबार दिनभर कुल 343 कम्पनीका 3 करोड 4 लाख किता सेयर 1,42,734 पटक खरिद बिक्री हुँदा कुल 13 अर्ब 16 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका कम्पनीहरूमध्ये 178 कम्पनीको मूल्य बढेको छ भने 80 कम्पनीको मूल्यमा गिरावट आएको छ। त्यस्तै 8 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। बजारमा विकास बैंक, जीवन बीमा ट्रेडिङ सूचक घटेको छ। म्युचुअल फन्डको सूचक स्थिर हुँदा अरू सबै समूहको सूचक बढेका छन्। 5वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। रिलायन्स स्पनिङ मिल्स, सुपर खुदी हाइड्रोपावर र होटल फरेस्ट इनको मूल्यमा 10% तथा सोलु हाइड्रोपावर र भुजुङ हाइड्रोपावरको मूल्य 9.99%ले बढेको छ। पञ्चकन्या माई हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 7.48% घटेको छ। कारोबार रकमका आधारमा बिहिबार एनआरएन इन्फ्रास्ट्रक्चर शीर्ष स्थानमा रह्यो। यसको 94 करोड 29 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। त्यसैगरी एसवाई प्यानलको 71 करोड 92 लाख र नेसनल हाइड्रो पावरको 46 करोड 32 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानसँग युद्ध अन्त्यका लागि प्रयास भइरहेका समाचार आइरहेका बेला अमेरिकाले खाडी क्षेत्रमा हजारौं सैनिक पठाएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले खाडी क्षेत्रमा हजारौं हवाई सैनिक र जल सैनिक पठाइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकी सेनाको 82औं एयर बोर्न डिभिजनका करिब 2000 सैनिकलाई खाडी क्षेत्रतर्फ जान आदेश दिएको छ। 82औं एयर बोर्न डिभिजन भनेको अमेरिकाको सबैभन्दा छिटो परिचालन गर्न सकिने, आकाशबाट प्यारासुट मार्फत निश्चित ठाउँमा उत्रिन सक्ने विशेष प्रशिक्षित आक्रमणकारी सेना हो। यसलाई सामान्यतया प्याराट्रुपर फोर्स पनि भनिन्छ। यसअघि नै दुई अमेरिकी जल सैनिकको टोली पनि पठाइसकेको समाचार छ। ठूला जहाजमा सवार मरिन टुकडीमध्ये पहिलो टोली केही दिनमै गन्तव्यमा पुग्नेछ। तेहरानले अमेरिकी सैनिक खाडी देशतर्फ परिचालित हुनुलाई इरानको कुनै टापु कब्जा गर्ने उद्देश्य हुन सक्ने आशंका गरेको छ। इरानका सभामुख मोहम्मद बेघर घलिबाफले यदि कुनै छिमेकी देशले शत्रुहरूलाई इरानको कुनै टापु कब्जा गर्न सहयोग गरेमा आक्रमण गर्ने चेतावनी दिनुभएको छ। विश्लेषकहरूले भने इरानी सभामुखको चेतावनी संयुक्त अरब इमिरेट्स युएतर्फ लक्षित हो। युएले अमेरिकालाई खार्ग टापु कब्जा गर्न सहयोग गर्न सक्ने विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। खार्ग सानो र खुल्ला टापु इरानको मुख्य भूमिसँग नजिक छ। यो व्यापारिक र रणनीतिक संवेदनशील मानिन्छ। यो अफ्रिका र एसियाको बीचमा पर्ने एक महत्त्वपूर्ण समुद्री मार्ग हो। यसले रेड सागर र एडेन खाडीलाई जोड्छ। एसिया युरोप बीचको धेरै सामान यही बाटो ढुवानी हुन्छ। विशेष गरी तेल र ग्यास ढुवानीका लागि यो अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। विश्वको ठूलो हिस्सा तेल र ग्यास यही मार्गबाट आवतजावत हुन्छ। यदि यहाँ समस्या आयो भने तेल र ग्यासको आपूर्ति अझै प्रभावित हुने र विश्वभरि झन मूल्य बढ्न सक्ने जानकारहरू बताउँछन्।
अमेरिकाको युद्धविराम प्रस्ताव इरानले अस्वीकार गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले राखेको शर्तहरूमा युद्ध अन्त्य नगर्ने इरानले स्पष्ट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाले मध्यस्थकर्ता राष्ट्रहरू मार्फत पठाएको प्रस्ताव धरातलीय अवस्था भन्दा टाढा रहेको भन्दै इरानले युद्ध अन्त्यका लागि 5 प्रमुख शर्तहरू अघि सारेको छ। इरानका 5 शर्तहरूमा इरान विरुद्ध भइरहेका सबै सैन्य हमला र विशिष्ट व्यक्तिहरूको हत्या तुरुन्त बन्द हुनुपर्ने, भविष्यमा फेरि कहिले युद्ध नहुने गरी अन्तर्राष्ट्रिय रूपमा भरपर्दो र ठोस सुनिश्चितता हुनुपर्ने उल्लेख गरेको छ। त्यस्तै यस युद्धमा भएको सम्पूर्ण भौतिक र मानवीय क्षतिको उचित मुआवजा पाउनुपर्ने, सबै मोर्चाहरूमा भइरहेको युद्ध पूर्ण रूपमा अन्त्य हुनुपर्ने र होर्मुज जलमार्गमा इरानको अधिकारलाई अन्तर्राष्ट्रिय मान्यता दिनुपर्ने रहेको छ। इरानले आफ्ना शर्तहरू पूरा नभएसम्म जवाफी कारबाही जारी राख्ने चेतावनी पनि दिएको छ। यसअघि अमेरिकाले युद्धविरामका लागि राखेको 15 बुँदे प्रस्ताव इरानले अस्वीकार गरेको हो। अमेरिकी प्रस्तावमा इरानको ब्यालिस्टिक मिसाइल, परमाणु कार्यक्रम र हर्मुज जलसन्धिको सुरक्षा जस्ता गम्भीर मुद्दाहरू समावेश गरेका छन्। त्यस्तै इरानको परमाणु कार्यक्रममा पूर्ण रोक लगाउने र भविष्यमा कहिले परमाणु हतियार विकसित नगर्ने ग्यारेन्टी दिने, युरेनियम संवर्धनलाई सीमित वा पूर्ण रूपमा बन्द गर्ने र हालसम्मको मौजात अन्तर्राष्ट्रिय परमाणु ऊर्जा एजेन्सीलाई सुम्पने लगायत अमेरिकाको शर्त छ। त्यसैगरी ब्यालिस्टिक र क्रुज मिसाइल कार्यक्रममा कडा नियन्त्रण वा कटौती गर्ने, हर्मुज जलसन्धिलाई पूर्ण रूपमा खुला गर्ने र विश्वव्यापी ढुवानीका लागि सुरक्षित मार्ग सुनिश्चित गर्ने तथा अन्तर्राष्ट्रिय एजेन्सीहरूलाई इरानका सबै परमाणु केन्द्रहरूसम्म पूर्ण र बिना शर्त पहुँच प्रदान गर्ने, अमेरिकी प्रस्तावमा नागरिक परमाणु कार्यक्रम र ऊर्जा क्षेत्रमा अन्तर्राष्ट्रिय प्राविधिक सहयोग प्रदान गर्ने तथा मध्यपूर्वमा स्थिरता र शान्तिका लागि दीर्घकालीन मार्गचित्र लागू गरिने समेत उल्लेख गरेको छ।
अब पालो खेल समाचारको। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले जित दर्ता गरेका छन्।
तल्लो मूलपानी क्रिकेट मैदानमा बिहिबार भएको खेलमा आर्मीले गण्डकीलाई 7 विकेटले हराउँदै तेस्रो खेलमा लगातार दोस्रो जित दर्ता गरेको हो। यसअघि नेपाल पुलिस क्लबलाई पराजित आर्मीले गण्डकी विरुद्ध 210 रनको लक्ष्य 34 ओभरमा मात्र 3 विकेटको क्षतिमा पूरा गर्यो। आर्मीका कप्तान विनोद भण्डारीले 58, तीर्थराज दासले 51, भीम सार्कीले 54 र कुशल मल्ल 43 रन बनाए। गण्डकीका सुभाष भण्डारीले 2 तथा विपिन खत्रीले 1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरी रोजेको गण्डकीले 49.4 ओभरमा 209 रन बनाउँदा सबै विकेट गुमायो। अर्जुन कुमार र दीपक डुम्रेले अर्धशतकीय पारी खेले। अर्जुनले 67 र दीपकले 51 रन बनाए। आर्मीका आकाश चन्द र साहब आलमले 3-3 तथा कुशल मल्लले 2 विकेट लिए। बिहिबार नै माथिल्लो मूलपानी क्रिकेट मैदानमा नेपाल पुलिस क्लबले बागमतीलाई 7 विकेटले हराएको छ। बागमतीले दिएको 266 रनको लक्ष्य पुलिसले 44 ओभरमा 3 विकेटको क्षतिमा पूरा गरेको हो। पुलिसका शङ्कर राणाले शतकीय पारी खेले। दिनेश खरेलले 70 र कप्तान आरिफ शेखले अभिजित 43 रन बनाए। बागमतीका सन्दीप लामिछाने, रिजन ढकाल र सुभाष खत्रीले एक एक विकेट लिए। टस जितेर ब्याटिङ रोजेको बागमती 49.2 ओभरमा 265 रनमा अल आउट भयो। बागमतीका पवन थापाले 79 र इशान पाण्डेले 70, आशुतोष घिरैयाले 22 र उत्तम मगरले 21 रन बनाए। पुलिसका राशिद खान र दिनेश खरेलले 3-3, करण केसीले 2 विकेट लिए।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसद भवनको अस्थायी संरचनामा नवनिर्वाचित प्रतिनिधि सभा सदस्यले लिए पद तथा गोपनीयताको शपथ। 63 जना सांसदले नेपाली बाहेकको मातृभाषामा खाए शपथ।
जेनजी आन्दोलनको पूर्ण प्रतिवेदन सार्वजनिक, सुरक्षा निकायको समन्वय अभाव र मिथ्य सूचनाले ध्वंस गराउँदा राष्ट्रिय क्षति भएको ठहर, सुधारका लागि सरकारलाई सयौं सिफारिस।
सरकार बनाउनु अघि नै विगतका राजनैतिक नियुक्ति हटाउनु पर्ने रासोपाको धारणाले राजनीतिमा तरंग, समर्थनसँगै आशंका पनि, उदाहरणीय नियुक्ति प्रणाली स्थापित हुनुपर्ने।
चालु आर्थिक वर्षको बजेटमा समावेश टेक एन्ड पे बुदाले विद्युत खरिद बिक्री सम्झौता ठप्प, जोखिममा लगानीकर्ता। टेक एन्ड पे नीति अब आउने नयाँ सरकारले स्पष्ट गर्नुपर्ने।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटाउन लागेको भन्दै विरोध प्रदर्शन। राज्यको खर्च कटौती गर्ने नाममा महिला मन्त्रालय हटाउन नहुने तर्क।
इरानसँग युद्ध अन्त्यका लागि प्रयास भइरहेको राष्ट्रपति ट्रम्पको दाबीबीच खाडी क्षेत्रमा हजारौं अमेरिकी सैनिक पुग्दै इरानको कुनै टापु कब्जा गर्ने उद्देश्य हुन सक्ने आशंका।
र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लब विजयी। आर्मीले गण्डकीलाई 7 विकेटले हराउँदा पुलिससँग बागमती 7 विकेटले पराजित।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।